स्काउट गीत सुरु। धन्यवाद। सबैजना यथास्थानमा बस्दिनु हुन हार्दिक अनुरोध गर्दछु।
का यस कार्यक्रमका सभापतिज्यू, ग्लोबल एकाडेमीका प्रिन्सिपल एवं ग्लोबल स्काउट ट्रुपका प्रिन्सिपल एवं ग्लोबल स्काउट ट्रुपका संरक्षक हाम्रो sir, principal sir KV sir, प्रमुख अतिथि शिवराम अर्याल सर, वरिष्ठ स्काउटर रामगोपाल सर, त्यसैगरी मध्यपुर ठिमी नगरपालिकाका स्थानीय आयुक्त तुलसीहरि प्रजापति सर, त्यसैगरी राष्ट्रिय प्रशिक्षक रत्ना चौहान म्याम, योगेश सर, त्यसैगरी पवन कुमार सर, त्यसैगरी यहाँ आउनुभएका हाम्रो कार्यक्रमलाई एकदमै माया गरेर टाढादेखि आउनुभएका धर्मभक्त सर हुनुहुन्छ। हाम्रो विशेष निमन्त्रणा हाम्रो अनि यो कार्यक्रमलाई एकदमै शोभायमान अनि सफल पार्न र भव्य पार्न यहाँहरूकै माया, यहाँहरूकै सद्भाव अनि यो स्काउटको मार्गलाई अझ चहकिलो, अहिले चहकिलो भइरहेछ यो सूर्य जस्तै हाम्रो अनुहारमा पनि यही चहकिलोपनलाई पैदा गर्न उहाँहरूको चमक हेर्नुहोस् त अनुहारमा, त्यो चमकको थोरै भए पनि हामीतर्फ पक्कै पनि मोडिनेछ भन्ने आजको यो patrol cooking competition and scout guidance program तथा स्काउटलाई माया गरेर आफ्नो कलम चलाएर भक्तपुर जिल्ला मात्र होइन बागमती प्रदेशमा समेत स्काउट बढ्नुपर्छ, विस्तार हुनुपर्छ भनेर पत्रकारिताको क्षेत्रमा हामीलाई सदैव स्काउटिङ यात्रामा साथ दिनुहुने हाम्रा पत्रकार साथीहरू र मेरा प्यारा स्काउट विद्यार्थीहरूमा सर्वप्रथम यस कार्यक्रमको संयोजकको नाताले र स्काउट मास्टरको नाताले यहाँहरू सम्पूर्णलाई न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज यो पेट्रोल कम्पिटिसन मात्र होइन, तपाईँहरूको स्काउटिङ यात्राको यो आउटिङको रोमाञ्चक घडीको अविस्मरणीय क्षण पनि हो। यसरी पाँचवटा विद्यालयको संयुक्त रूपमा पेट्रोल कम्पिटिसन गरेर हामीले यो भक्तपुर नगरपालिका, सूर्यविनायक नगरपालिका र त्यसैगरी चाँगुनारायण नगरपालिकाभित्रका विद्यालयहरू यसमा समाविष्ट गरेर हामीले यहाँ यस #1 क्याम्प साइट एरियामा भेला भएर यो काम गर्दाखेरि हामी साह्रै गौरवान्वित भएका छौँ। र यो गौरवको क्षण अनि यो हाम्रो स्काउटिङ यात्राको क्षण अघि नै मैले भनिसकेँ रोमाञ्चक हुनेछ। र यहाँहरू अतिथिहरूको बारेमा मैले विभिन्न कथाहरू बनाएर विभिन्न स्काउटिङ लेसनहरू अगाडि बढाउँदा उहाँहरूको जीवन दर्शन अनि स्काउटिङ यात्राको मर्मलाई मैले हजुरहरूमा सेयर गरेको छु। त्यसमध्येका विशिष्ट व्यक्तित्वहरू यहाँ उपस्थित हुनुहुन्छ। त्यसमध्ये हाम्रा गुरुहरूका पनि गुरु आदरणीय वरिष्ठ स्काउटर रामगोपाल सर भनेको चिन्नु होला है सबैले, यो चस्मा लाउनु भएको छ हेर्नुहोस् त बिचमा है। उहाँहरूको कथा सुनाएको छु मैले हरेकमा। उहाँहरूको स्काउटिङ जीवनको यात्राको कथा हाम्रो लागि शिक्षा मात्र होइन, प्रेरणा हो स्काउटिङमा लाग्ने। र म पनि त्यही प्रेरणाको एउटा दीपक हुँ। आफूलाई त्यो सानो दीपकको रूपमा कायम गर्दै आज म यो ठाउँमा आएर तपाईँहरू माझमा यसरी स्काउट मास्टर बनेर यसरी बोल्न सकेको उहाँहरूकै then हो। सो यहाँहरू पनि भोलिको लिडर बन्नुहुन्छ। लिडर बन्नको लागि यहाँहरू आज झन्डा बोकेर, आज पेट्रोल कुकिङ कम्पिटिसनमा बसेर जे जे कुराहरू सिक्नुभयो, जे जे कुरा गर्नुभयो, यो नै वास्तविक सिकाइ हो, यो नै वास्तविक अर्थपूर्ण ट्रुथफुल लर्निङ हो। यसलाई सदैव जिन्दगीको एउटा महत्त्वपूर्ण घडीको रूपमा यहाँहरूले स्वीकार गर्नुहुनेछ, यहाँहरूको स्काउटिङ यात्रालाई अविस्मरणीय बनाउनुहुनेछ भन्दै यो थोरै कुराहरू मात्र मैले राखेँ, बाँकी कुराहरू हाम्रो अतिथिज्यूहरूबाट तपाईँलाई मार्गनिर्देशन गर्ने नै हुनेछ भन्दै यो क्याम्पसाइट एरियाको दोस्रो चरणको कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। सुस्वागतम, सुस्वागतम, सुस्वागतम। जय स्काउट।
धेरै धेरै धन्यवाद सम्पूर्णलाई स्वागत गरेर जानुभएको आजको कार्यक्रम संयोजकज्यूलाई। त्यस्तै गरी लामो समयदेखि हाम्रो स्काउटिङ यात्रालाई, स्काउटिङ गतिविधिलाई हाम्रो सञ्चार मार्फत हाम्रो स्काउटलाई जनमानसमा प्रचार प्रसार गरिदिनुहुने केही व्यक्तित्वहरूलाई आज हामी सम्मान कार्यक्रम पनि गर्नेछौँ। उहाँहरूलाई गरिने सम्मान कार्यक्रमको सर्टिफिकेट यस प्रकारको रहेको छ। Global Academy English School, Global Scout Troop, Suryabinayak 10, Simaltar, Bhaktapur, Nepal. सम्मान पत्र। तपाईँ श्री सुरेश प्रसाद साइजूज्यूले जनसञ्चार टेलिभिजन र एफएमको माध्यमबाट स्काउट गतिविधि तथा विविध क्रियाकलापहरूमा सक्रिय सहभागी भई स्काउट ज्ञान, सिप र धारणालाई समाचार सम्प्रेषण तथा प्रचार प्रसार गर्नुभएकोमा सधन्यवादसहित यो सम्मान पत्र प्रदान गरिएको छ। स्काउटिङ क्षेत्रमा थप योगदानको अपेक्षासहित तपाईँको समुन्नति तथा उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दछु। उहाँलाई सम्मान गरिदिनुहुन प्रमुख अतिथि पूर्व बागमती प्रदेशका सचिव प्रमुख शिवराम अर्याल सरलाई हार्दिक अनुरोध गर्दछु। सम्मान पत्र ग्रहण गरिदिन हुनको लागि जनसञ्चार एफएम, जनसञ्चार टेलिभिजनका प्रोपाइटर सुरेश साइजू सरलाई पनि हार्दिक अनुरोध गर्दछु।
हजुरलाई बधाई छ र सधैँ यत्तिकै नेपाल स्काउटलाई माया गरिदिनु होला।
त्यस्तै गरी तपाईँ श्री कृष्ण केसीज्यूले पत्रकारिताको माध्यमबाट स्काउट गतिविधि तथा विविध क्रियाकलापहरूमा सक्रिय सहभागी भई स्काउट ज्ञान, सिप र धारणालाई समाचार सम्प्रेषण तथा प्रचार प्रसार गर्नुभएकोमा सधन्यवादसहित यो सम्मानपत्र प्रदान गरिएको छ। स्काउटिङ क्षेत्रमा थप योगदानको अपेक्षासहित तपाईँको समुन्नति तथा उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दछु।
हजुरलाई एकदमै
कृष्ण केसी सरज्यूलाई पनि सम्मानपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी तपाईँ श्री हरिकृष्ण छुकानज्यूले पत्रकारिताको माध्यमबाट स्काउट गतिविधि तथा विविध क्रियाकलापहरूमा सक्रिय सहभागी भई स्काउट ज्ञान, सिप र धारणालाई समाचार सम्प्रेषण तथा प्रचार प्रसार गर्नुभएकोमा सधन्यवादसहित यो सम्मानपत्र प्रदान गरिएको छ। स्काउटिङ क्षेत्रमा थप योगदानको अपेक्षासहित तपाईँको समुन्नति तथा उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दछौँ। हरिसुन्दर छुकाङ सर सुदूर पश्चिमाञ्चलको भ्रमणमा व्यस्त भएकोले उहाँ हाम्रो सामु उपस्थित हुनुहुन्न। उहाँको आगमनमा हामी कुनै दिन उहाँको सम्मानपत्र उहाँलाई ग्रहण गराउनेछौँ। धेरै धेरै धन्यवाद। अब हामी मन्तव्यको क्रममा, मन्तव्यलाई अगाडि बढाउने क्रममा छौँ। मन्तव्य राखिदिनु हुन साथसाथै मिठो स्काउटिङ मार्गनिर्देशन राखिदिनु हुन मध्यपुर थिमी नपाका प्रमुख आयुक्त तुलसी हरि प्रजापति सरलाई हार्दिक अनुरोध गर्दछु।
Scout, scout, tally.
धन्यवाद सबैलाई स्काउट स्यालुट है। अति रमणीय, अति कमाइलो र अति रमाइलो स्थानमा पेट्रोल कुकिङ कम्पिटिसन सँगसँगै स्काउट गाइडिङ प्रोग्रामका सभापति मेरा अन्योन्य मित्र केबी सर, त्यसै गरी आजका प्रमुख अतिथि मेरो इन्सपिरेसन शिवराम अर्याल सर र त्यस्तै गरी मेरा स्काउट गुरु दियो, जुन दियोले धेरै दियो बाल्ने क्रममा म पनि परेँ र आफूलाई भाग्यमानी ठान्छु, आदरणीय गुरु रामगोपाल सर अनि मञ्चमा आसन ग्रहण गरिराख्नुभएका सम्पूर्ण राष्ट्रिय प्रशिक्षक आदरणीय गुरुहरू अनि यो कार्यक्रमलाई सभ्य भव्य रूपमा सफल बनाउनका लागि अहोरात्र खट्नुहुने सम्पूर्ण स्काउटका खम्बाहरू, म धेरै यहाँ स्काउटर साथीहरू देखिराखेको छु र सबैभन्दा यो प्रोग्रामको केन्द्रबिन्दु तपाईँ सम्पूर्ण स्काउटहरू, पाँचवटा स्काउटमा पाँचवटा अक्षर छन् र पाँचैवटा तपाईँहरू ट्रुपबाट प्रतिनिधित्व गरेर आउनु भएको छ। यो एउटा कोइन्सिडेन्ट। अनि सँगसँगै स्काउटलाई माया गरेर स्काउटिङ गतिविधिलाई देश विदेशमा सम्म फैलाउनका लागि हामीलाई सहयोग गर्नुहुने जो आज सम्मानित पनि हुनुभएको छ जनसञ्चारका हाम्रा सुरेश सर अनि विभिन्न पत्रिका राष्ट्रिय दैनिक पत्रिकाहरूमा आफ्ना कलम चलाउनुभएका हाम्रा कृष्ण सर अनि हरिसुन्दर छुका सर र उपस्थित हाम्रा वरिपरि उपस्थित सम्पूर्ण जीवजन्तु, कीटपतङ्ग अनि यी बोट बिरुवाहरू सबैलाई एक मुस्तमा स्काउट अभिवादन। स्काउटिङ भन्ने बित्तिकै हामी साइन्स अफ आउटिङ भनेर बुझ्छौँ। हो, यसैको एउटा ज्वलन्त उदाहरण, ज्वलन्त नमुना आज हामीले यहाँ देख्यौँ। यो भेलाले त्यही सङ्घघोष गरिराखेको छ र स्काउट लाइफ भनेको पनि सबै लाइफभन्दा पनि उपल्लो लाइफ हो। धेरैजना धेरै लाइफमा इन्ट्री मार्नु भएको छ, तर धेरै पछुताउनु पनि भएको छ। तर यो कानले अहिलेसम्म सुन्नु परेको छैन स्काउटमा लागेर म पछुताएँ भन्ने कोही पनि छैन। त्यसैले बरु स्काउटमा बस्न नपाएकोमा मलाई चाहिँ एकदमै पछुताउ भएको छ भन्ने साथीहरू, अग्रजहरू मैले धेरै देखाएको छु। धेरै कार्यक्रममा उहाँहरूबाट त्यो व्यक्त भएको मैले सुनेको छु। त्यसैले भाइ बहिनीहरू, तपाईँहरू भाग्यमानी हुनुहुन्छ। तपाईँले जुन स्काउट लाइफ अँगाल्नु भएको छ, तपाईँहरूलाई म बधाई पनि दिन चाहन्छु। त तपाईँहरू एकदमै बेसिक लेभलमा चल्दै हुनुहुन्छ। अब बिस्तारै तपाईँहरू पनि माथि चढ्नुहुन्छ। अहिले तपाईँलाई तल राखेको कारण पनि अब बिस्तारै चढ्नुपर्छ भन्ने हिसाब किताबले हो। र तपाईँले स्काउटिङ मार्फतबाट धेरै कुराहरू सिक्नु बाँकी नै छ। र एउटा कुरा मैले आज भन्नै पर्छ कि तपाईँले आज पकाउनु भएको खाना सायद कतिको डढ्या होला, कतिको नुन चर्को भएको होला, कतिकोमा बेसार बढी भएको होला, कतिकोमा त खुर्सानी पनि बढी भएको होला। हामीले चाख्न पाएनौँ है, चाख्न पाएको भए हामीलाई पनि थाहा हुन्थ्यो, तर त्यस्तो भएको होला भन्ने मेरो पूर्वानुमान। तर सिक्ने यसरी नै हो। हामी जन्मिने बित्तिकै हिँड्न जाने होइनौँ, दौड्न जाने होइनौँ, होइन? र यसै गरी गल्ती गर्दै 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 हामी पोख्त हुने हौँ। त्यसैले आज तपाईँले जुन सुरुवात गर्नुभयो त्यसको लागि म सबैजनालाई हार्दिक बधाई पनि भन्न चाहन्छु। र तपाईँहरूले अबको दिनहरूमा तपाईँले थोरै थोरै गर्दै प्रगति गर्दै जानुपर्नेछ। जस्तो कि तपाईहरूले अब घरमा आफ्ना आमा बुवालाई पनि सक्ने काममा सहयोग गर्नुपर्छ। किनभने अब यहाँ सरहरूले हामीले पनि कहिलेकाहीँ भेट्दाखेरि सोध्नेछौँ, बाबु नानीहरूले घरमा तपाईँलाई सघाउनु भएको छ कि छैन, आफूले खाएको प्लेट आफूले माझ्नु भएको छ कि छैन, तपाईँ आफू सुत्ने ठाउँ सुत्ने कोठा आफैले सफा गर्नु भएको छ कि छैन, अनि तपाईँ आफू सुत्ने बेड आफै मिलाउनु भएको छ कि छैन? छ भन्न सजिलो छ, कहिलेकाहीँ हामी घरमा आउँदाखेरि हेर्छौँ पनि है। अनि मम्मी ड्याडीले लुगा धुने बेलामा हामीले सक्ने सहयोग गरिदिनुपर्छ। घरको सरसफाइमा कहिलेकाहीँ टोयलेट पनि हामीले सफा गर्नुपर्छ, किनभने टोयलेट भनेको हामी आफै पनि जाने हो नि त, होइन? त्यो भएको कारणले यसरी हामीले घरमा पनि घरको घरायसी काममा पनि सघाउ पुर्यायौँ भने हाम्रा अभिभावकहरू खुसी हुनुहुनेछ र हामीलाई स्काउट भनेपछि स्काउटिङका हरेक गतिविधिमा हामीलाई संलग्न गराउनुहुन्छ। अब बिस्तारै तपाईँहरूले यो भक्तपुर जिल्लाको कार्यक्रम भयो, अब नेसनल कार्यक्रमहरूमा, इन्टरनेसनल कार्यक्रमहरूमा पनि तपाईँहरूले भाग लिन पाउनुहुन्छ। त्यसैले त्यसको लागि तपाईँहरू धैर्यशील भएर निरन्तर लागिराख्नुपर्छ। अब यसरी आउटिङ भयो, रमाई रमाई आउने, अनि क्लास भयो एब्सेन्ट भइदिने, अथवा स्कुल आइपुगे पनि कहाँ कहाँ लुकिदिने, टोइलेटभित्र पसिदिने, अथवा विभिन्न खेलहरू खेल्नमा व्यस्त हुने, त्यस्तो गर्नु हुँदैन। किनभने स्काउट भनेको सत्यवादी हुन्छ, स्काउट भनेको इमान्दार हुन्छ, स्काउट भनेको जिम्मेवार हुन्छ र स्काउट भनेको समझदार पनि हुन्छ। त्यसैले सक्कली स्काउट हुने हो भने हामीले हाम्रो टाउको भनेको समझदारी हो, अनि हामीले आफ्नो मुटु भनेको इमान्दारी हो, अनि यो हाम्रो हात त्यो भनेको जिम्मेवारी हो। यसरी यो तीनवटा कुरालाई मिलाएर हामीले आफ्नो जीवनलाई सन्तुलन बनाएर लाने शिक्षा नै स्काउटिङ हो। त्यसैले भाइ बहिनीहरूले यो कुरालाई पनि विचार गर्नुहोला र विद्यालयमा पनि तपाईँको अनुशासन कायम हुनुपर्छ। गुरुहरूले तपाईँहरूको बारेमा भन्नुपर्दाखेरि थम अप गरेको हुनुपर्छ, थम डाउन होइन। त्यसैले तपाईँहरू सबैजनालाई अब निर्णय त भइसकेको छैन होला, अब निर्णय सुनाउने पनि होला। त्यसैले यो कम्पिटिसनमा अब सबैजना त फर्स्ट हुनेवाला छैन, होइन? तर सबैजनालाई म आज मेडल अनि प्राइज पाउन सक्नुहोस् भन्ने अग्रिम शुभकामना पनि दिन चाहन्छु र आगामी दिनहरू तपाईँहरूको स्काउटमय होस्। स्काउटिङले तपाईँलाई हरदम अगाडि बढ्ने प्रोत्साहन दियोस् भन्ने शुभकामना पनि व्यक्त गर्दै फेरि पनि एकचोटि सबैजनालाई हार्दिक बधाई एवं धन्यवाद दिँदै बिदा हुन्छु। हस्त, जय स्काउट।
धेरै धेरै धन्यवाद मध्यपुर थिमी नपाका प्रमुख आयुक्त तुलसीहरि सरलाई। त्यस्तै गरी मन्तव्यलाई जोड दिने क्रममा बागमती प्रदेशका सामाजिक विकास आयुक्त धर्मभक्त मल्ल सरलाई पनि छोटो मिठो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद म्यामलाई। आजका यस कार्यक्रमका सभापतिज्यू, यस्तै गरी हाम्रो वरिष्ठ स्काउटर रामगोपाल कर्मचारी सर, त्यस्तै गरी राष्ट्रिय सचिव शिवराम अर्याल सर लगायत सम्पूर्ण राष्ट्रिय प्रशिक्षकज्यू र मध्यपुर थिमीका नगरपालिका आयुक्तज्यू लगायत रोबो रेन्जर स्काउटर साथीहरू, मलाई चाहिँ एकदम खुसी लागेको छ र यस भक्तपुर क्षेत्रमा आएर कुकिङ कम्पिटिसनमा सहभागी हुन पाएँ, तपाईँहरूसँग जोड्न पाएँ। मेरो पालिका पनि यसको ठ्याक्कै पछाडि शङ्खरापुर नगरपालिका होइन, जसमा चाहिँ म वडा नम्बर 6 मा बस्छु, यसको ठ्याक्क अपोजिट छ। म पनि तपाईँहरू जस्तै सानो सानो बेलादेखि नै स्काउटिङ गरेर अहिले बागमती प्रदेशको सामुदायिक विकास आयुक्त भइसकेको छु र सरहरू पनि एकदम सानै उमेरदेखि नै अथवा स्काउटिङमा छिरेदेखि नै हालसम्म पनि लागिराख्नु भएको छ। उहाँहरूको प्रेरणाले नै हामी यहाँसम्म छौँ र हामी अगाडि बढ्दै पनि छौँ र हाम्रो स्काउटलाई चिनाउने हामीले यस्तै यस्तै सानो कुराहरू, सानो कामहरू जस्तै कुकिङ कम्पिटिसन होइन, जसमा चाहिँ हामीले मिलेर काम गर्नुपर्छ भन्ने सिक्न आइरहेका छौँ। आज तपाईँहरूले ग्रुपमा काम गर्नुभयो सबैले? भएन होला, हामीले त गर्दैनथ्यौँ हो र। हामी त कोही एकजना चाहिँ खाना पकाउँदै गर्छ होइन, अनि आगो बाल्दै गर्छ, हामी त ताप कस्थ्यौँ। कसैले गर्नुभयो कि भएन त्यसरी? ए हो हो, हाम्रो पेट्रोल कुकिङ भनेकै त्यही हो। पेट्रोल सिस्टममा बसेर हामीले सबैजना मिलेर खाना पकाएर मिठो बनाएर, नमिठो भयो भने मिठो बनाएर खाना पकाएर सबै बाँडेर खाने, डढे पनि त्यो डढेको स्वादै थाहा हुँदैन है। यही नै हो यसमा सिक्ने कुरा। हाम्रो मेन भनेको चाहिँ पेट्रोल सिस्टम नै हो र पेट्रोल सिस्टमलाई हामीले कसरी अगाडि बढाउने, हाम्रो टिमलाई कसरी टिम बलियो बनाउने भन्ने कुराहरू चाहिँ पेट्रोल सिस्टमबाट सिकिने हो। यही सिस्टम सिकाउनलाई चाहिँ तपाईँहरूले आज पेट्रोल कुकिङमा आइराख्नु भएको छ र तपाईँहरू अब सम्पूर्णलाई शुभकामना छ। अब विजेता एकजना मात्र हुनुहुन्छ, अब तपाईँहरू मध्येबाट एउटा बेस्ट हुनुहुन्छ र अरू पनि हुनुहुन्छ होला र अग्रिम शुभकामनासहित सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद धर्मभक्त मल्ल सरलाई। मन्तव्यलाई नै जोड गर्ने क्रममा राष्ट्रिय प्रशिक्षक रत्ना चौहान म्यामलाई पनि छोटो मिठो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिका निर्जला म्यामलाई। आजको यस कुकिङ कम्पिटिसनका सभापति श्रीराम सर, त्यस्तै गरी वरिष्ठ स्काउटर रामगोपाल सर, पवन सर, तुलसीहरि सर लगायत सम्पूर्ण देशमा बस्नुहुने गुरुवर्गहरूमा न्यानो अभिवादन टक्र्याउन चाहन्छु। यी प्यारा प्यारा नानीहरूलाई देख्दाखेरि मलाई एकदम माया लाग्यो। यति धेरै लामो बाटो हिँडेर आएर यहाँ आएर खाना पकाएर खानु भयो र घरमा बस्दा हामी केही पनि गर्दैनौँ। आज शनिबारको दिन रमाइलो गर्ने, मोबाइल हेर्ने, साथीहरूलाई भेट्न जाने दिनमा हामी यति धेरै भाँडाकुँडाहरू बोकेर घरदेखि स्कुलदेखि यहाँसम्म हिँडेर आउँदाखेरि तपाईँहरूलाई कति गाह्रो महसुस भएको होला है। त्यही आज शनिबारकै दिन गएको शनिबारलाई हामीले एकचोटि मनन गरौँ त। मम्मीले खाना पकाएर दिनुहुन्छ, बाबु खाना खान आऊ, नानी खाना खान आऊ भन्दाखेरि मोबाइल छोड्नै मन लाग्दैन, पक्नु पक्नु भनेर हामी तार्छौँ। आज आफैले खाना पकाएर पस्किएर भाँडाहरू सबै सफा गरेर ब्यागभित्र कोचिसक्नु भएको छ। कतिसम्म गाह्रो रहेछ त? गाह्रो छ कि छैन? त्यही भएर हामी अहिले साना साना हातदेखि नै घरमा भएका अलिकति सानो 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 कुराहरूलाई हामीले सफा गर्ने, धुने, पखाल्ने, मम्मीहरूलाई सहयोग गर्यो भने भोलिदेखि हामी पनि ठुलो गएर सबैको देशको राष्ट्रको सेवक हामी अवश्य बन्नेछौँ। अहिलेदेखि नै हामी थक्यौँ, मलाई गाह्रो छ, म थाकिसकेँ भनेर हामीले बहानाहरू बनायौँ भने हामी भोलि पर्सि पनि त्यस्तै ठग्नेमा पर्छौँ। त्यही भएर हामी सबैले आज जसरी मेहनत गर्नु पर्यो, भोलिका दिनहरूमा पनि घरमा मात्र होइन, स्कुलमा, जहाँसुकै समुदायमा सफा गर्ने, घरमा सफा गर्ने, साथीहरूकोमा गयो भने त्यहाँ फोहोर छ भने त्यहाँ पनि सफा गर्ने, त्यो हाम्रो दायित्व हो है। त्यही भएर तपाईँहरू सबैले भोलिदेखि यस्तो साना साना सरसफाइका कार्यक्रमहरू आफ्नो घरमा आफन्तहरू, छरछिमेकीहरू, पाहुनाहरू आउँदाखेरि चिया पकाएर ल्याएर दिनुहोस् त, उहाँ कति खुसी हुनुहुनेछ। किन भन्दाखेरि ओहो फलानुको घरमा गएको उहाँको नानी बाबुले त कति मिठो चिया पकाएर दिनुभएछ, अब मैले मेरो नानीहरूलाई पनि सिकाउनु पर्छ भन्ने कुरा उहाँले तपाईँबाट सिकेर जानुहुन्छ र उहाँको नानीलाई पनि भोलिदेखि स्काउटमा राख्नुपर्छ भन्ने कुरा उहाँले मनन गर्नुहुन्छ। त्यही भएर तपाईँहरूले भोलिदेखि होइन, आज घर जाने बित्तिकै हामीले क्याम्पमा गएर कुकिङ कम्पिटिसन, खाना पकाउने प्रतियोगितामा गएर हामीले यो यो पकायौँ, तपाईँहरूलाई पनि म एकचोटि पकाएर खुवाउँछु है भनेर थोरै पकाएर खुवाउनुहोस् त, मम्मी बाबा कति खुसी हुनुहुनेछ है। अब तपाईँहरू धेरै थाकिसक्नु भएको छ, अनुहारले बटाइराखेको छ, कतिलाई यहाँ गाह्रो भएर पल्टिन हतार भइसकेको छ भन्दै सम्पूर्णलाई आज यस कुकिङ कम्पिटिसनमा भाग लिनु सम्पूर्ण स्काउट भाइ बहिनीहरूलाई हार्दिक शुभकामना र धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद रत्ना चौहान म्यामलाई। नेपाल स्काउटका पूर्व राष्ट्रिय सचिव एवं वरिष्ठ स्काउटर रामगोपाल कर्मचारीज्यूलाई पनि आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद निर्जला म्याम। यस कार्यक्रमका सभापतिज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि शिवराम अर्याल सर, राष्ट्रिय परिषदका सदस्य रत्ना चौहानजी, बागमती प्रदेशका सामुदायिक विकास आयुक्त धर्मभक्त मल्लज्यू र यहाँ ड्यासमा बस्नुभएका सम्पूर्ण महानुभावहरू र पत्रकार साथीहरू, स्काउटर र रोभर रेन्जर भाइ बहिनीहरू र प्यारा स्काउट भाइ बहिनीहरू, र आज मलाई पनि धेरै खुसी लागेको छ। कारण किन भन्दाखेरि म तपाईँहरू जस्तै सानो बेलामा स्काउटमा बसेको होइन। जुङ्गा उम्रिसकेपछि प्राइमरी स्कुलको शिक्षक भइसकेपछि एकैचोटि स्काउट मास्टर तालिम लिएको। त्यही भएर मैले यसरी भात पकाउने, भाँडा माझ्ने, आफू सुतेको कोठा सफा गर्ने यो कुराहरू मलाई आउँदैन थियो। अनि म तालिममा जाँदाखेरि ठुलो भइसकेँ, एसएलसी पास भइसकेँ। अनि त्यहाँ पनि तपाईँहरूले जस्तै नै खाना पकाउनु पर्थ्यो। एकजना मेरो पनि गुरु अहिले 95 इयर हुनुभयो, उहाँ अहिले पनि हुनुहुन्छ, प्राध्यापक गोविन्द नारायण ज्यापु सर। उहाँ स्काउट मास्टर। अनि उहाँले भात पकाउने हेर्न आउनुहुन्थ्यो, आफू सुतेको ठाउँ जाँच्न आउनुहुन्थ्यो, अनि भाँडा माझेको पनि जाँच्नुहुन्थ्यो। अहिले जस्तै त्यो ग्यास बालेर होइन, आगो बालेर भात पकाउनु पर्थ्यो। अनि त्यो भाँडोमा चाहिँ कालो लाग्थ्यो, त्यो कालो पठाउनलाई असाध्यै गाह्रो, बालुवा राखेर माझ्दा पनि नजाने। अनि त्यो गएन भने त्यो भाँडोले यहाँ गालामा दलिदिन्थ्यो कालो गरेर। अनि भात पकाएको उहाँले पनि चाख्नुहुन्थ्यो, काँचो भयो भने अरू थप दिनुहुन्थ्यो उहाँले, यो पनि खाऊ भनेर। त्यसरी मेरो एउटा खराब बानी कस्तो थियो भन्दाखेरि तपाईँहरू जस्तो हुँदा अनि भात खाने बेलामा एउटा मात्रै धानको गेरा आयो भने त्यो गाँसै छोड्ने, अनि त्यो भाँडो नै रिसले घोप्ट्याइदिने। अनि आमाले गाली गर्नुभयो भने तल गएर पहिले त्यो सुकुल उठाउँथ्यो, त्यो सुकुल उठाएर पल्टाइदिने। त्यो सुकुल उठाएर पल्टाइदियो भने दिनभरिलाई काम हुन्थ्यो आमालाई चाहिँ। त्यहाँ बढार्नु पर्यो, लिप्नु पर्यो, त्यसरी दुःख दिन्थे। जब म यो स्काउट तालिममा गएँ, मास्टर भइसकेपछि त्यहाँ पाके पनि नपाके पनि, नुन पुगे पनि नपुगे पनि, आफैले पकाएको, साथीहरू मिलेर पकाएको, कसलाई दोष दिने, त्यो सबै खान्थेँ। त्यहाँबाट मलाई जसोसुकै मिठो नमिठो आफ्नो काम आफैले गर्नुपर्छ भन्ने मास्टर भइसकेपछि मात्रै मैले थाहा पाएँ। तपाईँहरू त असाध्यै भाग्यमानी।
अहिलेदेखि नै तपाईँले थाहा पाउनुभयो, गर्नुभयो। तपाईँहरू पनि एसईई पास भइसकेपछि अझ तपाईँहरू राम्रो हुनुहुनेछ। त्यसैले यो क्याम्पले सिकेको तपाईँहरूले त्यही हो। भात यसरी पकाउनु पर्छ, सुत्ने ठाउँ यसरी सफा गर्नुपर्छ भनेर तपाईँहरूले क्लासमा पढ्दैन, पढाउँदैन। त्यहाँ चाहिँ जाँच पनि हुँदैन, नम्बर पनि दिँदैन। तर नम्बर कसले दिन्छ? अघि रत्ना म्यामले भन्नुभयो जस्तै घरमा बाबा मम्मीहरूले दिनुहुन्छ। तपाईँहरूले घरमा आउने आफन्तलाई, पाहुनालाई चिया पकाएर खुवाउनु भयो भने ओहो यो नानी त कति ज्ञानी रहेछ, मिठो नभए पनि मिठो मानेर खानुहुन्छ। त्यो नै तपाईँहरूको चाहिँ ए प्लस हो त्यो नम्बर। मेरो घरमा पनि कहिलेकाहीँ निर्जला म्याम आउनुहुन्छ, जीवन सर आउनुहुन्छ। तपाईँहरूभन्दा पनि सानी मेरो एउटा नातिनी हुनुहुन्छ, उहाँ अहिले 3 कक्षामा पढ्नुहुन्छ, उहाँ ब्राउनी। तर उहाँले चिया पकाउन नसके पनि दिदीले पकाएको चिया, तपाईँहरू जस्तै एकजना दिदी हुनुहुन्छ, उहाँले पकाउँछ घरमा पाहुना आयो भने, अनि त्यो सानो बहिनीले त्यो चिया तल ल्याएर चाहिँ सर्भ गर्नुहुन्छ। त्यसैले उहाँहरू कति खुसी भएर आउनुभएछ। उहाँहरू जस्तै अरू साथीहरू आउँदाखेरि पनि त्यसै गर्नुहुन्छ। मलाई विश्वास छ, स्काउट नियमको 1 नम्बर के? स्काउट विश्वासयोग्य हुन्छ। तपाईँहरूले पनि भोलिदेखि हिजो अस्तिदेखि नै गरिराख्नु भयो होला। अझ तपाईँहरूले मिठो चिया पकाउनुहुन्छ, अझ राम्रो सम्मान गर्नुहुन्छ भोलिदेखि नै, यो मलाई ठुलो विश्वास छ। त्यसैले यो कार्यक्रम यसो रमाइलो ठाउँमा आयोजना गरेको छ। रमाइलो ठाउँमा नै किन भन्दाखेरि रमाइलो ठाउँमा बसेपछि हाम्रो दिमाग पनि शान्त हुन्छ। शान्त दिमागले पढेको, लेखेको, गरेको काम त्यो सफल हुन्छ। त्यसैले यो क्याम्प मलाई लाग्छ पुरा सफल भएको छ। यहाँहरू सबैलाई बधाई छ। अझ यस्तो राम्रो राम्रो कामहरू जीवन सरले अझ गर्दै जानुहुनेछ। यसको आयोजना गरिदिने यो ग्लोबल एकाडेमी स्कुल र त्यहाँका हाम्रा आदरणीय प्रिन्सिपल सरलाई पनि म सम्पूर्ण स्काउटहरूको तर्फबाट म हार्दिक धन्यवाद ज्ञापन गर्दै मलाई यहाँ दुई शब्द बोल्ने जुन मौका दिनुभयो त्यसको लागि जीवन सर, निर्जला म्याम अनि त्यहाँहरू सबैलाई धन्यवाद भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय स्काउट।
धेरै धेरै धन्यवाद नेपाल स्काउटका पूर्व राष्ट्रिय सचिव एवं वरिष्ठ स्काउटर रामगोपाल सरलाई। पक्कै पनि आज हामीले धेरै गाह्रो गरेर खाना पकायौँ। मैले पनि चाख्ने मौका पाएँ, एकदम मिठो लाग्यो है। जिब्रोमा अझसम्म पनि स्वाद सेलाएको छैन। अघि सरले भन्नुभयो नि कतिको डढ्यो होला, पक्कै पनि आज हाम्रा भाइ बहिनीहरूले कुनै पनि पेट्रोलले कसैले पनि खाना डढाएन, एकदम खुसी लाग्यो। अब आजको इन्सपेक्सन त सुन्नै बाँकी छ। मेरो इभ्यालुएसनमा you all are best है, सबै नै, कसैलाई पनि सेकेन्ड पार्ने मेरो मनै थिएन, किनभने सबैको त्यति नै मिठो थियो। मात्र तपाईँहरूको अब यो इन्सपेक्सन टोलीले तपाईँहरूको टाइम क्यालकुलेसन अनेक कुरा हेरेको हुन्छ, त्यसमा चाहिँ अलिकति है 0.5, 0.2, 0.3 होला, तर पक्कै पनि हामी सबै उत्कृष्ट नै छौँ। आजको इन्सपेक्सनको नतिजा राखिदिनु हुन स्काउट मास्टर सोहन रञ्जित सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद म्याम। सम्पूर्ण स्काउट मास्टरहरूमा, अग्रजहरूमा प्रणाम र सभापतिज्यूमा पनि प्रणाम र सम्पूर्ण भाइ बहिनीहरूले आज जे यो एक्टिभिटी गर्नुभयो त्यसबाट पक्कै पनि सिक्नुभयो होला।
Scouting is science of outing. तपाईँहरूलाई अघि नै हाम्रो तुलसी हरि सरले भनिसक्नु भएको छ र यसरी नै हो सिक्दै जाने, साथीहरूसँग मिलेर समूहमा काम गर्ने र बाहिर यसो प्रकृतिसँग नजिक भएर काम गर्दै, गल्ती गर्दै र अर्को पालि पुनः सुधार्दै यसरी नै सिक्दै जाने हो। र स्काउटिङ is fun, होइन? रमाइलो छ नि? छैन? छ। अब अर्को पालि फेरि यस्तै गरी बाहिर घुम्न जाने कि नजाने? ग्रुपमा मिलेर काम गर्ने कि नगर्ने? अनि यही कुरा घरमा लागू गर्ने कि नगर्ने? गुड। ल, यही त हो नि हामीले सिक्ने है, राम्रो असल विद्यार्थी बन्ने होइन, त्यसरी सिक्ने हो। र तपाईँहरूले आज जे यो कुकिङ कम्पिटिसन जुन मिलेर गर्नुभयो धेरै नै राम्रो छ। हामीले तपाईँहरूलाई इन्सपेक्सन गऱ्यौँ होइन, तपाईँहरूले कस्तो खाना पकाउनु भयो, रिपोर्टिङ कसरी गर्नुभयो, टाइममा गर्नुभयो कि भएन, अनि सरसफाइ कसरी गर्नुभयो, त्यो चुलोहरू सबैको सरसफाइ भएको छ कि छैन? छ है, हो। अनि त्यसपछि ग्रुपमा ग्रुप वर्क पनि मेन कुरा हो, जसले गर्दाखेरि टिम वर्क सक्सेसको मूल कडी हो होइन। सबैजना मिलेर काम गरेपछि प्रत्येकमा वर्क डिभिजन गरिसकेपछि त्यो टिम नै सफल हुन्छ। र यो सबै बुँदाहरूलाई हामीले हेर्दाखेरि तपाईँहरूको 100 मार्क्समा डिभाइड गरेर अहिले हामीमा 12वटा पेट्रोल रहेको छ। प्रसादी स्कुलबाट ट्रुप, ज्योति, ग्लोबल, कन्ट्री साइड, समता गरेर 12वटा पेट्रोल रहेकोमा बोइज पेट्रोलको, त्यसमध्येमा समताको कुन पेट्रोल? लायन पेट्रोल हो। लायन पेट्रोल उत्कृष्ट ठहरिएको छ। धेरै धेरै बधाई छ लायन पेट्रोललाई। ला ला भन्छ साथी जितेकोमा साथी पिर परेछ क्या हो। आफ्नो नजिकको साथी जित्दाखेरि चाहिँ आफूलाई पिर पर्दो रहेछ है। आफ्नै समताको अर्को पेट्रोल जित्दाखेरि चाहिँ अर्को पेट्रोल डग र उल्फलाई चाहिँ साह्रै समस्या परे जस्तो छ है। ठिक छ, अब अर्को पालि अझ राम्रो गर्नुहोस्। तपाईँहरू थोरै नम्बरले मात्र पछि पर्नुभएको छ, एकदमै राम्रो गर्नुभएको छ, एकदमै कम्पिटिसन धेरै थियो तपाईँहरूको है, थोरै नम्बरले मात्र पछि पर्नुभएको छ। लायनलाई, लायन पेट्रोल एकचोटि उठिदिनुहोस् त, समता ट्रुपको lion patrol boys.
उहाँहरूको लागि स्काउट पञ्च ताली।
Okay, thank you, हस् धन्यवाद, यति नै मेरो राख्दैछु कुरा।
धेरै धेरै धन्यवाद सोहन रञ्जित सरलाई। त्यस्तै गरी गर्ल्सहरूको इन्सपेक्सन सुनाइदिनु हुन निरज ठोयाजु म्यामलाई पनि हार्दिक अनुरोध गर्दछु।
सबैजनालाई स्काउट प्रणाम। फर्स्ट धन्यवाद निर्जला म्याम। यसरी यो कुकिङ कम्पिटिसनमा इन्सपेक्सन गर्ने मौका दिनुभएकोमा धन्यवाद छ जीवन सरलाई पनि। र गर्ल्सहरूको तपाईँहरू चाहिँ म विनर भन्न आएको, यहाँ चाहिँ 12वटा पेट्रोल छ गर्ल्सहरूको। गर्ल्सहरूको 12वटा पेट्रोलमध्ये एउटा मात्रै विनर हुन्छ। गेस गर्न सक्नुहुन्छ को हुनुभयो होला त तपाईँहरू? सबैले आफै आफै भन्नुहोस् न, गेस गर्न सक्नुहुन्छ? किन तपाईँहरूले चाहिँ राम्रोसँग पकाउनु भएन? समताकोले राम्रोसँग पकाउनु भएन, बोल्नु भएन त? Okay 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 okay, धेरैजनाको आफै सबैजनाले बोइजहरूको विनर त भइसक्यो त, अब टाइगर कसरी हुन्छ फेरि? म चाहिँ यहाँ गर्ल्सहरूको भन्न आएको है। सबैजनाको मैले इन्सपेक्सन गरेकोमा सबैजनाको राम्रै थियो, सबैजनाले बोइजहरूले भन्दा पनि पाकेकै खाएको थियो, त्यही खुसी लाग्यो मलाई चाहिँ। खासमा सबैजनाको पाकेको थियो, खानुभएको थियो सबैजनाले, र क्लिनिङ पनि राम्रो थियो। र राम्रो भएको बावजुद पनि सबै ठाउँबाट इन्सपेक्सन गर्दै जाँदाखेरि मलाई चाहिँ एउटा पेट्रोल चाहिँ एकदम राम्रो लाग्यो। र मलाई मात्र नभइकन हाम्रो इन्सपेक्सन टोलीहरूलाई सबैजनालाई राम्रो लागेको कारणले चाहिँ अब विनर हुनुहुन्छ प्रसिद्धि स्काउट ट्रुपको, प्रसादी स्काउट ट्रुपको स्प्यारो ट्रुप। सबैजना उठ्नुहोस् न एकचोटि। एक्साइटेड भएर रुनुभयो कि के हो? ओके, उहाँहरूलाई फेरि एकपटक पनि स्काउट स्काउट क्ल्याप। धन्यवाद।
धेरै धेरै धन्यवाद स्काउट मास्टर निरज ठोयाजु म्यामलाई। अघि पनि भने मैले आज कम्पिटिसन नामैले मात्र होइन, तपाईँहरूको कामै पनि कम्पिटिसनै थियो। हरेक एङ्गलबाट हेर्दाखेरि मैले अघि पनि भने 0.05, 0.04, 0.03 त्यति कम्पिटिसन थियो तपाईँहरूको है। त्यसमध्ये पनि हामी सबैले खाना चाख्यौँ, तपाईँहरूको कुकिङ एरिया इभ्यालुएसन गऱ्यौँ, हरेक कुरा इभ्यालुएसन गर्दा गर्दै पनि तपाईँहरूको थोरै मात्र डिफ्रेन्ट छौँ। त्यसैले हामी त्यसलाई हारेको मान्दैनौँ के, हामी सबैजना विनर हौँ है त। हामी उत्कृष्ट पेट्रोल पुरस्कार त दिने नै छौँ। त्यसको अगाडि आजको प्रमुख अतिथि शिवराम अर्याल सरलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
स्काउट पञ्चटाली।
धन्यवाद निर्मला म्याम। यस कुकिङ कम्पिटिसन प्रतियोगिताको आजको कार्यक्रम समापन समारोहका प्रधानाध्यापक एकदम आजका सभापतिज्यू, ग्लोबल विद्यालयको प्रिन्सिपलज्यू र राष्ट्रिय परिषदका सदस्यज्यूहरू, प्रदेश सामुदायिक विकास आयुक्तज्यू, लिडर ट्रेनर साथीहरू, रामगोपाल सर, हाम्रा सबैको अग्रज तुलसी हरि सर र अन्य स्काउटर साथीहरू, रोभर रेन्जर सर्भिस टिमका भाइ बहिनीहरू र सहभागी तपाईँहरू सबै विद्यार्थी भाइ बहिनीहरूलाई बधाई छ। यस्तो रमणीय ठाउँमा दिनभरिको कार्यक्रम राख्ने जुन स्कुलले यो सोचाइ राख्यो, यो विद्यार्थीहरूको स्किलको लागि यो ठुलो कुरो हो। स्कुलमा राखेको कार्यक्रम र यो ठाउँमा राखेर सञ्चालन गरेको कार्यक्रममा निकै भिन्नता हुन्छ। तपाईँहरूको क्षमता वृद्धि हुन्छ। तपाईँहरू सबैलाई बधाई छ। र आज दिन बित्न लागिसकेको छ, धेरै लामो होइन। तपाईँहरू सबैलाई शुभकामना छ। आयोजक हाम्रो विद्यालय टिम, अब जीवन सर अहिले भक्तपुर जिल्लामा एकदमै राम्रो लिडरसिपमा देखिएको, विभिन्न कार्यक्रम गर्न एकदम एक्टिभ टिचर हुनु देखिनु भएको छ। भक्तपुरको धेरै साथीहरू एक्टिभ स्काउटिङमा चाहिँ निकै राम्रो टिम भेटिएको छ। यो काठमाडौँ पाटन भक्तपुर तीन उपत्यकाभित्रको तिनटै एउटै काठमाडौँ उपत्यका भन्छौँ। त्यसमा अहिले भक्तपुरले विविध कार्यक्रमहरूमा एकदम अग्रसर लिएको छ। त्यसमा चाहिँ उहाँहरूलाई अझ अगाडि बढ्न शुभकामनासहित यो कार्यक्रम आयोजना गर्ने सबै टिमलाई बधाई दिँदै यो मलाई यहाँ आज निम्ता गरेर तपाईँहरूसँग परिचय हुने, साथीहरूसँग भेटघाट हुने, यो कार्यक्रममा भाइ बहिनीहरूसँग परिचय हुने अवसर दिनुभयो। सम्पूर्णलाई धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। जय स्काउट।
स्काउट पञ्चटाली।
धेरै धेरै धन्यवाद शिवराम सरलाई। अब हामी उत्कृष्ट पेट्रोलहरूलाई पुरस्कार दिने जमर्कोमा छौँ। उत्कृष्ट पेट्रोलहरूलाई लाइनमा बस्दिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रसादी स्काउट ट्रुपबाट स्प्यारो पेट्रोलबाट उत्कृष्ट स्थान हासिल गर्न सफल भाइ बहिनीहरूलाई पुरस्कार लिन अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। पुरस्कार वितरण गरिदिनु हुनको लागि प्रमुख अतिथि शिवराम सरलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी समता स्काउट ट्रुपबाट लायन पेट्रोलका भाइ बहिनीहरूलाई पनि लाइनमा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
उहाँलाई पनि दिनु। मैले लगाइदिनु। हुन्छ लगाइदिनु। ल बधाई छ नानु। बधाई छ, बधाई छ। तुलसी सर तपाईँ आउनु, ताले सर आउनु, यो साथीहरूलाई प्रोत्साहन हुन्छ। आउनु सर, तुलसी सर बस्नु आउनु।
लायन पेट्रोलका भाइ बहिनीहरूलाई पनि पुरस्कार लिन अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
स्काउट पञ्चटाली।
ल बधाई छ भाइ, ल बधाई छ। सर आउनु।
आउनु न, आउनु ल,
भयो,
भयो, thank you.
यता यता यता, अब यता बस्नु।
ल फोटो आऊ।
अमूल्य समय दिएर सहयोग गरिदिनु हुने सहयोगी हातहरूलाई मायाको चिनो वितरण गर्ने कार्यक्रम रहेको छ। मायाको चिनो वितरण गरिदिनु हुन आजको कार्यक्रमका सभापति ग्लोबल एकाडेमीका प्रिन्सिपल तथा ग्लोबल स्काउटका संरक्षक कृष्ण भक्त नाकुसी सरलाई हार्दिक अनुरोध गर्दछु। मायाको चिनो Global Scout Troop Patrol Cooking Competition 2081 token of love. मायाको चिनो ग्रहण गरिदिनु हुन ह्यासवान क्याम्पसाइटका प्रतिनिधिलाई हार्दिक अनुरोध गर्दछु।
यो सिन पाएन क्या तपाईँ क्यामेरा
फोटो लिने भए अगाडि आयो भने चाहिँ
तिमीहरू दिनु फोटो लिन्छ।
त्यसै गरी मायाको चिनो लिइदिनु हुन बाल विकास रोभर रेन्जर क्रुको प्रतिनिधि सुशान्त सरलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन मध्यपुर थिमी नपाका प्रमुख आयुक्त तुलसी हरि प्रजापति सरलाई पनि हार्दिक अनुरोध गर्दछु।
स्काउट स्काउट ताली।
मायाको चिनो ग्रहण गर्ने क्रममा नेपाल स्काउटका पूर्व राष्ट्रिय सचिव एवं वरिष्ठ स्काउटर रामगोपाल कर्मचारी सरलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन राष्ट्रिय प्रशिक्षक रत्ना चौहान म्यामलाई पनि हार्दिक अनुरोध गर्दछु। धर्मभक्त मल्ल सरलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
स्काउट स्काउट ताली।
त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन पवन कुमार बल्ल सरलाई पनि हार्दिक अनुरोध गर्दछु।
स्काउट स्काउट ताली।
मायाको चिनो ग्रहण गरिदिनु हुन राष्ट्रिय प्रशिक्षक योगेश हाडा सरलाई पनि हार्दिक अनुरोध गर्दछु।
स्काउट स्काउट ताली।
मायाको चिनो ग्रहण गर्ने क्रममा यो अहिलेसम्मको स्काउट ट्रुप सञ्चालन गर्दै आउनुभएको स्काउट मास्टर जीवन सरलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
स्काउट स्काउट ताली।
खुसी लागेको छ। मायाको चिनो ग्रहण गर्ने क्रममा म आफैलाई पनि यहाँ मायाको चिनो परेको छ। म एकैछिनपछि लिउँला।
स्काउट मास्टर निर्जला प्रजापतिज्यूलाई पनि मायाको चिनो वितरण गरिदिन आजका सभापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
स्काउट स्काउट ताली।
बधाई, एकदम बधाई। यहाँको यो एक्टिभपन, लिडरसिप ठिकै छ कि।
मायाको चिनो ग्रहण गर्ने र मायाको चिनो वितरण गर्ने क्रममा आजका प्रमुख अतिथि शिवराम अर्याल सरलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
Scout scout tally.
मोडमा आइसकेका छौँ। आज हामी के गर्दै थियौँ रे? आज हामी के गर्दै थियौँ? आज हामी के गर्दै थियौँ? पेट्रोल कुकिङ कम्पिटिसन गर्दै थियौँ हो। कुकिङ ब्याच पाउनुभयो? लिने कि नलिने? लिने कि नलिने पिन ब्याच? यसमा के छ हेर्नुहोस् त, पेट्रोल कुकिङ कम्पिटिसन 2081 छ है त। अब हामी तपाईँहरूलाई यथास्थानमा वितरण गर्ने कार्यक्रम रहेको छ। सोहन सरले वितरण गर्दै हुनुहुन्छ। हामी कार्यक्रमको झन्डै झन्डै अन्त अन्ततिर आइसक्यौँ। आजको कार्यक्रममा धन्यवाद ज्ञापन राखिदिनु हुन कार्यक्रम संयोजक जीवन सरलाई हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद छ स्काउट मास्टर निर्जला म्यामलाई। हामी यो कुकिङ कम्पिटिसनको अब लगभग लगभग धेरै समय बाँकी छैन। यहाँहरूले आजको यो कार्यक्रममा विभिन्न किसिमको गाह्रो
अवस्था भइसकेको छ। सो हाम्रो यहाँ माइकको ब्याट्री पनि सकिसकेको जस्तो अवस्था छ है। त्यसैले एकछिन अलि शान्त भएर स्वर सुनिन्छ हो। हेलो, उहाँहरूको यो प्रेम, यो सद्भाव अनि यो माया भक्तपुरले सदैव सम्झिनेछ, न कि हाम्रो यो पाँचवटा ट्रुपले। उहाँले जुन योगदान यो स्काउटिङको विस्तार र क्षमता अभिवृद्धिको लागि कार्यक्रम तय गर्नुभएको छ, पक्कै पनि यो कार्यक्रमले उहाँको यो मायाले हामीलाई अझ गौरवान्वित बनाएको छ। उहाँप्रति विशेष आभार व्यक्त गर्दछु। आफ्नो समयको उत्तरार्ध समयमा पनि हामीलाई एकदमै साथ दिनुहुने रामगोपाल सर हुनुहुन्छ। उहाँको यो स्काउटिङप्रतिको माया, प्रेम, सद्भावले हामीलाई हाम्रो जोस बरु कम गराएको महसुस हुन्छ, तर उहाँको अनुहार हामीले हेरेपछि हामीलाई स्वतःस्फूर्त रूपमा स्काउटमा बढ्न हामीलाई सदैव प्रेरणा प्राप्त गर्छ। त्यसैले उहाँको यो सहयोगप्रति हामी नतमस्तक छौँ। उहाँप्रति हार्दिक आभार व्यक्त गर्दछु। त्यसै गरी हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभएका राष्ट्रिय प्रशिक्षकज्यूहरू रत्ना चौहान म्याम, पवन कुमार सर, त्यसै गरी भक्तिनपाका प्रमुख आयुक्त तुलसीहरि सर, त्यसै गरी धर्मभक्त सर र साथसाथै विशेष आभार पाँचैवटा विद्यालयका स्काउटज्यूहरू र स्काउटका प्रिन्सिपलज्यूहरू र त्यसै गरी आज सहयोग गर्नुहुने सर्भिस टिमका बाल विकास रोभर रेन्जर क्रुका सम्पूर्ण रोभर रेन्जरहरूलाई र साथसाथै हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका हाम्रा स्काउट मास्टरहरू, हाम्रो सम्मान कार्यक्रममा सक्रिय रूपमा हाम्रो निमन्त्रणलाई स्वीकार गर्नुहुने जनसञ्चार टेलिभिजन, त्यसै गरी जनसञ्चार रेडियो, त्यसै गरी नागरिक दैनिक पत्रिकाका पत्रकार कृष्ण केसीज्यू र आफ्नो कार्यव्यस्तताले आज यो सम्मान कार्यक्रममा उपस्थित हुन नसक्नुभएका हाम्रा यो स्काउटिङ क्षेत्रलाई विस्तार गर्न उहाँहरूको अद्वितीय कलम चलाउनुहुने हाम्रो चाङ्गु पत्र पत्रिकाका पत्रकार हाम्रो हरिसुन्दर छुकाङ सरप्रति पनि हामी एकदमै आभार व्यक्त गर्छौँ। साथसाथै विद्यालयका प्रतिनिधि शिक्षकजीहरू र साथसाथै यो एकदमै रमाइलो, एकदमै प्रभावकारी ठाउँमा चाहिँ हाम्रो ह्यास वान क्याम्प साइट बनाउनको लागि यो बेस जुन बनाउँदै हुनुहुन्छ उहाँहरूले, उहाँहरूको सम्पूर्ण टिमलाई उहाँहरूको योजना अनुसारको उपलब्धि हासिल गर्न सकोस्, अझ यसभन्दा छुट्टै खालको माहौललाई अझ वृद्धि गर्न र भक्तपुर जिल्लाकै एउटा स्काउटिङ हबको रूपमा यो क्षेत्रको विकास गर्न सकोस् भन्ने शुभकामनासहित सम्पूर्ण मेरा प्यारा स्काउट साथीहरू एवं स्काउट विद्यार्थीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै मैले यहाँ नाम छुट्याएका र आउनुभएका सम्पूर्ण सर म्याडमहरूलाई पनि म भित्री हृदयदेखि उहाँहरूको यो साथ, सहयोग अनि समर्पण र स्काउटिङप्रतिको माया सदैव पाइराखौँ र मलाई, मेरो टिमलाई सदैव यहाँहरूको साथ र सहयोगको माया सदैव मैले पाइरहने आशासहित सम्पूर्णलाई पुनः एकपटक हार्दिक धन्यवाद, हार्दिक धन्यवाद, हार्दिक धन्यवाद भन्दै यहाँहरू सबैको आजको दिन सुखद होस्, अविस्मरणीय रहोस् भन्दै जय स्काउट।
धेरै धेरै धन्यवाद। हामी कार्यक्रमको झन्डै झन्डै अन्ततिर आइसकेका छौँ। आजको कार्यक्रमलाई समापन गरिदिनु हुन यस ग्लोबल एकाडेमीका प्रिन्सिपल तथा ग्लोबल स्काउट ट्रुपका संरक्षक कृष्ण भक्त नाकोशी सरलाई हार्दिक अनुरोध गर्दछु र तपाईँहरूबाट म स्काउट मास्टर निर्जला प्रजापति पनि बिदा चाहन्छु। जय स्काउट।
र सबको कृतज्ञ ग्रहण गर्नुमा हाम्रो अर्जुन दाई राघव हाम्रो मेजर साथी जीवन सरलाई म आभार व्यक्त गर्न चाहन्छु। र आजको यस कार्यक्रमका प्रमुख
एकछिन एकछिन एकछिन,
अतिथि महेन्द्र गोपाल सर लगायत सम्पूर्ण अतिथिज्यूहरू र सम्पूर्ण टेढा टेढा विभिन्न स्कुलहरूबाट ताल्नुभएका स्काउट ट्रुप विद्यार्थीहरूमा, भक्तपुर मित्रहरूमा र हाम्रो निर्मला म्याम लगायत जीवन सर लगायत सम्पूर्णमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
एक मिनट।
हामीले ग्लोबल एकाडेमीमा चाहिँ ग्लोबल स्काउट ट्रुप भनेर हामीले 2081 साल वैशाख 14 गतेबाट चाहिँ हामीले विधिवत रूपमा चाहिँ निर्णय गरेर सुचारू गरेका थियौँ। र सुचारू गर्ने क्रममा चाहिँ म हाम्रो विजय सर, हाम्रो सूर्योदयको प्रिन्सिपल विजय सरको घरमा हामी गएर सल्लाह गरेका थियौँ। हामीले गर्दा गर्दै ठ्याक्क हाम्रो महेन्द्र सर त्यहीँ हुनुहुन्थ्यो अनि मैले उहाँलाई चाहिँ आग्रह गरेर चाहिँ मैले जीवन सरको चाहिँ उहाँले नाम दिनुभयो। त्यही दिनबाट चाहिँ हामीले चाहिँ ग्लोबल स्काउट ट्रुप भनेर चाहिँ हामीले सञ्चालन गरेका थियौँ। अहिले हामीसँग लगभग हाम्रो ग्लोबल स्काउट ट्रुपमा अहिले लगभग 35 छौँ। लगभग हामी चाहिँ 5, 6, 7 10 इयर्स अगाडि काम गरेका थियौँ। र मेरो एउटै मात्र उद्देश्य छ, अहिले जति पनि विद्यार्थीहरू स्काउट ट्रुपमा लागेका छन्, योभन्दा अझ बढी 5, 6, 7 लाई पनि सम्पूर्णलाई चाहिँ मैले चाहिँ समावेश गर्ने म संकल्प गर्न चाहन्छु। र आगामी दिनहरूमा अब यो जुन हाम्रो जीवन सरले शनिबार सरले सिकाउन आइरहनु भएको छ, उहाँले जति सिकेको छ सिकेकोलाई मात्र 50% मात्र प्रयोग गरेर पुग्छ, त्योभन्दा बढी चाहिँ हामी अपेक्षा गर्दैनौँ म। साथै अन्तमा म थोरै सम्पूर्ण पुनः एकपटक हाम्रो आजको यस कार्यक्रमको संयोजकत्व गरिदिने हाम्रो स्पेसल हाम्रो जीवन सरलाई म धेरै धेरै धन्यवाद ज्ञापन गर्दै व्यस्तताको समय बावजुद पनि आजको यस कार्यक्रममा आइदिनुभएका प्रमुख अतिथि लगायत सम्पूर्णमा म न्यानो अभिवादन टक्राउँदै आजको यस स्काउट
स्काउट पञ्चताली।
सबै सर्भिस टिमहरूको साथीहरू सबै एकचोटि यता आइदिनुहोस् त। सर्भिस टिमको साथीहरू पनि सबै आइदिनुहोस्, एउटा ग्रुप फोटो खिचौँ। सर्भिस टिमको साथीहरू
रामगोपाल सर आउनुहोस् आउनुहोस्
सर।
म्याम तपाईँहरू आउनुहोस्।